हितोपदेश 31। राजा शमूएलका नीति वचन जो तिनकी आमाले सिकाएकी एक ईश्वरवाणी। हे मेरो छोरो, हे मेरो गर्वको छोरो, हे मेरो भाकलको छोरा, तेरो बल स्त्रीलाई दिएर नसिद्ध्या, तेरो ताकत त्यस्तालाई नदे जसले राजाहरूको पतन गराउँछन्। यो राजाहरूका निम्ति होइन। हे शमूएल, राजाहरूले दाखमत पिउनुहुन्न, शासकहरूले मदिराको लालसा गर्नुहुन्न, नत्र भने तिनीहरूले पिएर कानुनी आदेश के हो बिर्सनेछन् र थिचोमिचोमा परेका सबैलाई तिनीहरूको अधिकारदेखि वञ्चित गराउँछन्। तिनीहरूलाई मदिरा देऊ जो नष्ट भइरहेका छन्, दाखमत त्यस्ताहरूलाई देऊ जसलाई विरह चलेको छ। तिनीहरूले पिउन र आफ्नो दरिद्रता भुलुन् र आफ्नो वेदना फेरि नसम्झुन्। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूका अधिकारको निम्ति जो कंगाल छन्। आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दीनहीनको अधिकारको रक्षा गर। समाप्ति उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आआफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दीनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छिन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन्।